सहरको कोलाहलभन्दा धेरै टाढा मानिसहरू यहाँ मनको शान्ति खोज्दै आउँदछन्। कोही आफ्नो मनोकामना पूरा भएपछि आउँदछन् त कोही वर माग्न आउँदछन्। यस्तो स्थानमा तनावग्रस्त जीवनबाट केही समयको लागि आराम महसुस गर्न सकिन्छ। शान्त, सरल र सादा जीवन केही पलको लागि भए पनि शान्त प्रकृतिमा रमाउन पाइन्छ। तर एउटा यस्तो सामाजिक वर्ग पनि रहेको छ जसको लागि यो स्थान सङ्घर्षले भरिपूर्ण रहेको छ। दर्शनार्थीहरू वा उनीहरूको सामान यहाँ कार्यरत भरियाहरूले आफ्नो पिठ्युमा, डोकोमा वा घोडामा यात्रा गराएर श्रद्धालुहरूलाई गन्तव्यसम्म पुर्याउँदछन्। बिहानको सूर्योदयसँगै आफ्नो ग्राहकसँग मोलमोलाई गरेर सुरु हुन्छ उनीहरूको काम। यात्राको सुरुवात हुन्छ एक पाइलाबाट, जुन पाइलाको सङ्घर्ष नै उनीहरूको कर्म हो। एक निश्चित गति र नापजोख सहितको पाइलाले अघि बढ्दछन् त्यो बाटोमा, जुन बाटोमा उनीहरू हजारौं पटक हिँडेका छन्। यिनीहरूको लागि जीवन एक सङ्घर्षपूर्ण पैदल यात्रा हो। यी भरियाहरूको जीवनको कथा यही सानो सीमाभित्र सीमित रहेको छ। आजको यो विशेष श्रृङ्खलामा भारतको उत्तराखण्ड राज्यको केदारनाथ धाममा 25,000 भन्दा बढीको संख्यामा कार्यरत हाम्रो दाजुभाइहरूको कथा र व्यथालाई समेट्नेछौँ।
मेरा कर्म तू ही जाने क्या बुरा है क्या भला।
जय श्री केदारनाथ। आजको यो विशेष प्रस्तुतिमा हजुरहरू सबैजनालाई स्वागत छ। आज हामीहरू भारतको उत्तराखण्ड राज्यमा रहेको श्री केदारनाथ धाममा कार्यरत हाम्रो नेपाली दाजुभाइहरूको कथा र व्यथाहरू देखाउनेछौँ। तथ्याङ्क अनुसार करिब 25,000को सङ्ख्याभन्दा बढी हाम्रो दाजुभाइहरू यस स्थानमा श्रम गरेर बस्नु भएको छ। वर्ष दिनमा 6 महिनासम्म केदारनाथ धामको ढोका खुल्ने गर्दछ र यो 6 महिना यहाँनिर श्रम गरेर वर्षभरि आफ्नो जीविकोपार्जन गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइहरूले। वर्षको 6 महिनासम्म यहाँनिर परिश्रम गरेर बाँकीको 6 महिना घर बसेर व्यतीत गर्ने गरेका छन् हाम्रा दाजुभाइहरूले। आउनुहोस्, आफ्नो देशभन्दा टाढा पराईको भूमिमा यो परदेशमा के कति दुःख व्यथाहरू सहेर हाम्रो नेपाली दाजुभाइहरू यहाँनिर श्रम गरिरहनु भएको छ, सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नेपालदेखि केदारनाथ धाम के कसरी जाने, के कति दिनको समय लाग्दछ र साथसाथै कुल खर्च कति लाग्दछ भन्ने जानकारीको खोजीमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा नेपालदेखि केदारनाथ धामसम्मको सम्पूर्ण जानकारी सहितको भिडियो पनि हामीहरूले अपलोड गरेको छौँ। तपाईँहरूले रेफरेन्सको रूपमा उक्त भिडियो हेर्न सक्नुहुन्छ र साथसाथै हामीहरूले डिस्क्रिप्सन बक्समा पनि उक्त भिडियोको लिङ्क सेयर गरेका छौँ। र आजको मेन हाम्रो मुख्य केन्द्रबिन्दु भनेको केदारनाथमा कार्यरत हाम्रो नेपाली दाजुभाइहरू नै हुनुहुन्छ। आउनुहोस्, भिडियोलाई फेरि पनि अघि बढाउँ। केदारनाथ यात्रामा नेपाली दाजुभाइ देख्दाखेरि जसरी खुसी लाग्छ, त्यसै गरी उहाँहरूले यहाँनिर गरिरहनु भएको दुःख, कडा परिश्रम देख्दा चाहिँ निकै नै दुःख पनि लाग्ने गर्दछ। यदि हाम्रो देशमा पनि पर्याप्त मात्रामा रोजगारीको व्यवस्था हुन्थ्यो भने दाइहरू विदेशी पर्थेन होला। निकै धेरै मेहनत र कडा परिश्रम गर्नुभएको छ। उहाँहरूले पसिना होइन, एक तरिकाले रगत नै बगाएर यहाँनिर आफ्नो छाक टार्नको लागि पैसाको व्यवस्था गर्नुहुन्छ। साह्रै दुःख र मर्मस्पर्शी दृश्यहरू पनि देख्न पाइन्छ यो ट्रेकमा। दाइहरूको घर चाहिँ कहाँ हो?
जाजरकोट हो।
सबैजनाको? पहिला पहिला पनि आउनुहुन्थ्यो कि यो वर्ष आउनुभयो?
एउटै गाउँको
2010 देखि नै हो।
ए भनेपछि बाढी गएको त्यहाँभन्दा अगाडिबाट।
बाढीको बेला यहीँ हुन्थ्यो तपाईँहरू?
हजुर,
माथि हुन्थ्यो कि तल हुन्थ्यो त्यति?
माथि। तल भए त फेरि यहाँ कहाँ आउन पाउँछ।
भगवान्ले भाग्य त लेखेकै रहेछ तपाईँहरूको।
ए तलको तल भए चाहिँ तल सबै सोर्याएर गयो।
मासुको दुईजना मरे।
नेपालकै?
आफ्नै यस्तो मेरो घर यहाँनिर अनि त्यस्तै घर पडोसी।
ए
माथि मन्दिरमै हुन्थ्यो तपाईँहरू त्यसो भए। भाग्यले जोगिनु भयो नि त, कालको मुखबाट जोगेर आउनुभयो।
यो सब त्यतिखेर गएको हो त यो?
सबै त्यति बेला गएको। यो त्यति पनि गएको थियो एकदम बराबर थियो,
ए।
पहिला बाटो पनि उताबाट थियो हेर्ने।
एकदम सर्टकट राम्रो बाटो। यति बेला त माथि केदारनाथ पुगिन्थ्यो मन्दिरमा, 8 बजी पुगिहाल्ने माथि।
केदारनाथमा युवा र वृद्ध मात्र नभइकन बालबालिका पनि श्रम गर्न आएको दृश्य देख्दा हृदय निकै नै खल्लो हुन्छ। यहाँनिर बालबालिकाहरूले गरिरहेको श्रम देख्दाखेरि पनि अनुमान लगाउन सकिन्छ हाम्रो देशमा बेरोजगारी कुन सीमासम्म रहेको छ। 8-10 वर्ष उमेर समूहका बालबालिकाहरू पनि यहाँनिर विभिन्न श्रम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। भाइ तिमी पनि भारी बोक्छौ? कति उमेर भयो? पहिलो वर्ष हो क्या यो? पढ्ने उमेरमा के भारी बोक्न आधा कान्छा? घर कहाँ? जाजरकोट। ए एक्लै हो कि कोही हुनुहुन्छ अरू? छन् है। तिमीले चाहिँ ब्यागहरू मात्र बोक्ने होला होइन? भाइको घर चाहिँ कहाँ पर्यो नेपाल?
ए कालीकोट।
कालीकोट।
हजुर।
कति वर्ष हो केदारनाथमा काम गर्न थाले कि पहिलो वर्ष?
ए पहिलो वर्ष।
भनेपछि आज 5 दिन भयो।
हजुर।
के अरे सवारी पाइएको छ कि छैन?
छैन, एउटै पनि पाइएन।
5 दिनमा एउटा पनि पाइएको छैन?
हजुर।
त्यसो भए खानाको पैसा कसरी व्यवस्था भएको छ त?
उधारो चलिरहेको छ भनौँ न।
हजुर पनि पहिलोचोटि हो?
पहिलोचोटि हो।
हजुरको नाम चाहिँ?
मेरो नाम भाने तिरुवा।
अनि भाइको?
विकास विश्वकर्मा।
यहाँ त सवारी पाएन भने त खाना पनि आपत पर्छ त भाइ।
आपत पर्छ भनौँ, अब उधारो चलाउनु पर्यो होइन,
उधार चलाउनु पर्यो, गाह्रो छ। अनि नेपालतिर रोजगारी पाइएन केही?
हजुर।
पर नेपालतिर केही यसो सानोतिनो काम गरे भए हुन्थ्यो नि भाइ, यहाँ त लास्टै गाह्रो हुन्छ त।
गाह्रो हुन्छ दाइ।
अरू मान्छेहरू कालीकोटको त धेरै छ यहाँ होइन?
धेरै छ कालीकोटको मान्छेहरू, धेरै छ।
केही भन्नु छ नेपालको मान्छेलाई? केही सल्लाह सुझाव केही छ?
नै अब भन त, अब भनौँ न।
सरकारलाई भन्नु छ? भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस् के भन्नु छ?
सरकारलाई के भनौँ अब, के भनौँ अब भनौँ।
जुन दुःख पीडाले गर्दा यहाँ आइएको छ त्यो कुरो भनिदिनुहोस्।
यसमा रोजगारी पाएको भए चाहिँ हामी यो भारतमा आएर गुलामी बन्नुपर्ने थिएन। अब के गर्नु है, नेपालको जनताहरू पुरै आफ्नो परिवार छोडेर हाम्रो लागि के उ गर्थ्यो र है।
आफ्नो परिवार छोडेर
अब अरू तयारी नै गरेको छैन दाइ होइन, त्यो भएर चाहिँ अब यस्तै हो भनौँ न, सबैको दुःख।
दुःख लाग्छ है।
हजुर।
जुम्ला को कोसँग आएको? मम्मी बुवा पनि यहीँ हो?
नहीं।
अनि आन्टीसँग आएको?
आन्टी।
अनि पढ्नु पर्दैन घर बसेर? अनि त्यो चाहिँ को
बहिनी।
बहिनी पनि लिएर आएको? अनि मम्मी बुबा चाहिँ कहाँ हुन्छ?
नेपालमा।
अनि मम्मी बुबाले पठाइदिनु भयो तिमीलाई? अनि तिम्रो घर
नेपालमै।
जुम्ला नै हो? ए के लौरो बेच्छौ यहाँनिर? कति रुपियाँको दिन्छौ नि यो लौरो?
50।
अनि फिर्ता गर्दा कति फिर्ता गर्छौ? सितैया माग्ने होला होइन? सितैया माग्ने। नाम चाहिँ के हो तिम्रो?
मुना।
मिना के?
मुना।
मुना। नाथ यात्रा पैदल मार्गमा हेर्नुहोस् श्रद्धालुहरूको भिडभाड, पुरै लाइन नै लागेको छ माथि मन्दिर समय भन्दा नि फरक पर्दैन ल। त्यति धेरै मानिसहरू चाहिँ दर्शन गर्न आइरहेका छन् पैदल यात्रा गरिरह। त्यति सानो नानीले पनि पैदल यात्रा गर्दै अघि बढिरहेकी छिन्। ल हेर्नुहोस् अझ कुदेको फरक फरक दृश्य देख्न पाइन्छ केदारनाथमा। तो चढ़ जाएंगे आप ये आराम से?
हाँ, मैं तभी से चढ़ के ही आई।
तभी से चढ़ के आया। अच्छा, भोले का नाम लेकर चढ़ जाइए। ओके, हर हर महादेव। घर चाहिँ कहाँ परे?
नेपाल नेपाल।
कुन ठाउँ? नेपाल कता?
नेपाल सल्यान सल्यान सल्यान।
ए सल्यान। कति वर्ष भयो यहाँ काम गरे?
यहाँ काम भयो धेरै भयो,
कति वर्ष भयो होला मोटामोटी?
मोटामोटी लगभग 2 वर्ष हो।
2 वर्ष भयो। त्यो कन्डी पनि बोक्नुहुन्छ कि यही ग्यासहरू मात्र लाने?
यही हो।
ए तपाईँ चाहिँ ग्यासको डिपार्ट।
हजुर हजुर, भारी पहिला
कति घन्टामा पुग्नुहुन्छ तल गौरीकुण्डबाट माथि तपाईँ?
रोडर माथि लाइन छ 5-6 घन्टा।
तपाईँलाई तपाईँलाई पनि त्यत्रो लाग्छ?
लाग्छ लाग्छ, सकिन्न त उकालोमा,
दिदी खस्यो।
हजुर,
उकालोमा सकिन्न त हेर्नुहोस्।
बुढो भइयो होइन, अब त घरतिर बसेर मजाले बसे हुन्छ नि त दाइ।
मेरो भैया अब बस्ने भाइ अब।
अब त बुढो भयो, बुढेसकाल लाग्यो, कति मेहनत गर्ने के है।
ए हजुर, मेरो रामबहादुर हो।
दाइको शुभ नाम चाहिँ भनिदिनु न। रामबहादुर हो। ए ल, खुसी लाग्यो है दाइ।
हजुर हजुर।
केदारनाथ भारतमा रहे पनि केदारनाथ यात्रा गर्दा चाहिँ हामी भारतमा भए जस्तो अनुभव हुँदैन। यहाँनिर फेरि हाम्रो दुईजना नेपाली दाईहरू भेट्नु भएको छ, कुरो गरौँ दाईसँग।
एकदम।
दाई कहाँदेखि हो?
हामी जुम्लादेखि हो सर।
जुम्लादेखि। दाईको शुभ नाम?
हजुर, मेरो हस्तबहादुर परियार।
हस्तबहादुर। अनि हजुरको?
मेरो नाम हरकृष्ण परियार।
हरिकृष्ण परियार। कति समय भयो दाई यहाँ काम गरे तपाईँहरूले?
यहाँ हिजोबाट चालु भइरहेछ।
पोहोर परार पनि आउनुहुन्थ्यो तपाईँहरू?
पोहोर साल पनि आइयो, पहोर साल पनि आइयो।
ए भनेपछि यतै आउने कि 6 महिना सिजनमा बस्यो अनि घर जाने?
हजुर, एकदम दुःख भन्ने नेपालीले धेरै कष्ट छ।
हजुर,
यहाँ तपाईँ कम्तीमा तपाईँ चाहिँ 25-30 हजार नेपाली दाजुभाइहरू यहाँ हिँडिरहेछन्।
25-30 हजार छ है।
हजुर, यिनीहरूलाई चाहिँ रोजगार हाम्रो नेपाल सरकारले अलिकति केही दिदियो भनिदिनाले नेपालभित्रै यत्रो दुःख कष्ट किन गर्थे, यत्रो हिमाल पहाड किन चढ्थे?
विदेशी पर्थेन
अब यो हाम्रो नेपालका चाहिँ प्रधानमन्त्री पनि चाहिँ कानमा तेल हाली बसिरहेछन्। सांसदहरू पनि त्यस्तै छन्। अब अलिकति हल्लाउने हाम्रो ज्ञानेन्द्र साईजी हुनुहुन्थ्यो, उहाँको कुरो बिचरा एकजनाले गरे पनि तपाईँ चाहिँ अगलाले मान्दिनन्। यो नमानेको कारणले दुःखमा धेरै परिरहेछन् हाम्रो नेपाली दाजुभाइहरू। यसको लागि अलिकति नेपाल सरकारले पनि केही न केही महत्त्वपूर्ण रूपले र महत्त्वपूर्ण सोचले यिनी कुरालाई चाहिँ ध्यान राखेर अलि बढाइदिनु भन्ने अनुरोध गर्दैछु म।
दाइ। दिनमा जस्तै सवारी पायो भने कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो सर, सवारी पाइयो भने तपाईँ चाहिँ एक चक्कर लाग्छ तल।
तलमाथि एकचोटि गर्नुहुन्छ।
हजुर, यदि नपाइयो भने तपाईँ चाहिँ यहाँ भात खानु पनि मुस्किल भइरहेको छ नेपाली।
भात खानु त्यो महँगो छ है।
हजुर, 800 रुपियाँ कुरा खाना छ यहाँ।
बाबा।
हेर्नुहोस्, हाम्रो नेपाली भने 500 रुपियाँ लग्छन्।
अनि भारी कतिसम्म बोक्नुहुन्छ, कति केजीसम्म?
अब भारी केजी तपाईँ यहाँ हालत डाउन गरेर तपाईँ कम्ती 1 क्विन्टलसम्म लिइरहेका छन् मान्छेहरूले।
1 क्विन्टल।
हजुर, 50 किलो, 60 किलो, 70 किलो, 80 किलो, त्यो कोही मतलब छैन।
आफ्नै ज्यान त लान गाह्रो छ दाइ, तपाईँहरू त्यत्रो।
गाह्रो छ। अब यो मजुरले गर्दा बोक्नुपर्ने अवस्था देखियो।
यो सबै हाम्रो देशको भ्रष्ट नेताले गर्दा आयो नि त दाइ।
एकदम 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 एकदम। यसमा त म को कसलाई भन्छु भने तपाईँ चाहिँ यो जो यी भ्रष्टाचारी नेताहरू जो जो छन् त, यो अहिलेका प्रधानमन्त्री भइरहेका, अहिले त्यो लौला 4-5 चुनाव खाएका व्यक्तिहरू, यिनीहरूले गर्दा साह्रो बर्बाद गर्छ।
सोझो भाषा भन्दा ठुलो पार्टीको जति पनि अध्यक्ष र बुढापाका छन्, नाति नातिना खेलाएर उनीहरू चाहिँ तीर्थयात्रा आउने बेलामा देश लुटेर बसेका छन्, होइन त दाइ?
एकदम एकदम। त्यो भएर यो पापभरि जो नेपाली यहाँ कष्ट भोगिरहेको छन्, यो पापभरि यिनीहरूलाई कुल्लियोस्, यो मेरो आग्रह यही छैन सर।
निकै खुसी लाग्यो दाइ, एकचोटि दाजुभाइ चाहिँ सँगै देख्यौँ है।
हस् हस्, ल धन्यवाद सर।
हाम्रो दाइसँग चाहिँ निकै खुसी लाग्यो कुरो गरेर है।
एकदम एकदम। हस् सर,
दाइ अब जति दुःख कष्ट भए नि गर्नै पर्यो, यो पापी पेट पाल्नै पर्यो है।
एकदम एकदम। तर यति पनि धेरै पनि चाहिएको थिएन हाम्रो नेपाली दाजुभाइ जो जति यहाँ आइरहेको थियो यिनीहरूलाई बढी पनि चाहिएको थियो। महिनाको 15-20 हजार सेलेरी चाहिँ नेपालभित्र वातावरण बनाइदियो भने तिनीहरूले यो विदेशी पर्दैन थियो, यत्रो दुःख पनि पुग्नु पर्ने थियो, बोक्नु पर्ने थिएन।
यहाँ विदेशिनु पर्थेन, आफ्नो ज्यानभन्दा भारी पनि बोक्नु पर्थेन यो दुःख है।
हेर्नुहोस्, अब दुःख हेर्नु, कष्ट कष्ट हेर्नुहोस्, यत्रो यत्रो पहाड चढेर जानुपर्छ भारी बोकेर। अब यहाँ तल हेर्नुहोस्, यसरी भारी लिएर आइरहेको छ, यसरी बुड्डी बोकेर गइरहेको छन् मान्छेहरू।
त्यही त
कम्तीमा त हुनुपर्छ, नेपाल सरकारले अलिकति दया माया त राख्नुपर्ने नेपाली बिचमा। यहाँ पुलिसबाट तङ अलग छन्, मान्छेबाट अलग छन्, धेरै कुरा समस्या छन्।
समस्या छ है।
अब फेरि तपाईँ चाहिँ भारी नपाइयो भने त खाना खानु मुस्किल छ, मान्छेहरू भोकै पनि हिँडिरहेको छ। यो दुःख छ हेर्नुहोस्।
दाईको मर्मस्पर्शी कुरो सुनेर आँखाबाट आँसु नै आउला जस्तो भयो। धेरै पनि चाहना होइन हामीहरूको, केवल 15 देखि 20 हजार यदि महिनाको पायो भने आफ्नै देशमा बसेर छाक टार्न सकिन्थ्यो। तर हेर्नुहोस् हाम्रो देशको विडम्बना, यी चोर नेताहरूले देशलाई कस्तो स्थितिमा पुर्यायो कि 15-20 हजार पनि नेपालमा कमाउन गाह्रो भरेर यहाँनिर हाड छाला रगत नै बग्ने पसिना, रगत बगाएरै पसिना बगाएर यहाँनिर मेहनत गरेर छाक टार्नको लागि यति दुःख गरेर नेपालदेखि बाहिर विदेशी भूमिमा आउनु परेछ।
एकदम
यदि यो भिडियो कुनै पनि सरकारी व्यक्ति वा हाम्रा भ्रष्ट तीर्थ जाने बेला भएका नेताहरूले हेर्दै हुनुहुन्छ भने अलिकति त लाज शर्म गर्नुहोस्। तपाईँहरूको पाप पखाल्न चाहिँ दाईहरूले यहाँ पसिना बगाइरहनु भएको छ, अब त लाज गर्नुहोस्।
एकदम।
दाईहरूको आँसु लाग्छ तपाईँहरूलाई, देशमा केही व्यवस्था गरिदिनु होला। ल दाई, धेरै खुसी लाग्यो हजुरसँग कुरो गरेर है।
ल हस् सर।
पछि युट्युबमा आउँछ, हेर्नु होला तपाईँ यो है।
सवारी पाइएको छैन दाइ आज?
छैन दाइ, यहाँ मिलेको छैन।
पहिलो वर्ष हो कि पहिला पनि आउनुहुन्थ्यो?
पहिला पनि आएको।
पहिला पनि आउनुभयो?
4-5 वर्ष भयो अहिले।
4-5 वर्ष। कुन ठाउँ पऱ्यो दाइ नेपालमा घर चाहिँ?
हजुर, कालीकोट हो।
कालीकोटको कति भेटिसक्यो, प्रायः सबै पश्चिम होइन?
हजुर दाइ, मेरो नाम तिलक गुरालो दाइ।
दाइको शुभ नाम? अनि हजुरको?
नमराज।
कालीकोट नै होला है। तपाईँले पनि सवारी पाउनु भएको छैन?
छैन त।
अनि त्यहाँ अघि एकजना अङ्कलसँग कुरो गरेको थिएँ, सवारी नपाउँदा त यहाँ जस्तै खाना पनि महँगो छ, दिनको 500-600 खर्च हुन्छ, कसरी टार्नुहुन्छ है तपाईँहरूले?
हजुर दाइ, लास्टै महँगो, बहुत गाह्रो छ त यहाँ, सवारी मिल्दैन दाइ अब यताउति होइन, त्यो भएर।
गाह्रो छ है। अनि दाइ नेपालमा केही रोजगारी नपाएर यहाँ आउनुभयो कि के हो खास?
खास त्यही हो दाइ, रोजगारीको सिलसिलामा त्यही त हो।
त्यही है,
सरकारले कतिले छैन त, अनि अब के गर्नु त, त्यही हो।
के गर्नु पर्यो त्यसको लागि भन्नु त? अब
सरकारले अब केही गरे त अब यत्रो युवा आउँदैन थियो यहाँ, त्यही हो।
कतिजना जति होला दाइ नेपालबाट यहाँ मोटामोटी?
नेपालबाट यहाँ तपाईँको लगभग 32-33 हजार जना होला लगभग यही ठाउँमा।
32-33 हजार मान्छे यो ठाउँमा मात्र यति कडा परिश्रम गर्नलाई।
हजुर अँ।
सायद रोजगारीको व्यवस्था हुन्थ्यो भने आफ्नै देशमा परिवारसँग बसिन्थ्यो है।
सरकारसँग दाइ अब एउटा कुरा यस्तो हो कि सरकारले अब सक्दो त हामी अब युवाहरूलाई होइन नेपालमै रोजगार दिनु पऱ्यो सक्दो त होइन।
हजुर,
हामीलाई अब आफ्नै देशमा काम गर्न त मन त थियो त दाइ, यहाँ बाध्यताले दुनियाँको अब टचर सहेर होइन अरूको देशमा अब यताउति बाध्यताले काम गर्नु गाह्रो छ दाइ, त्यो भएर अब सक्दो
अरूको देशमा। अनि दाइ इन्डियनहरूले हेप्छ कि हेप्दैन यहाँनिर काम गर्दा चाहिँ है?
बहुत बहुत बचेर चल्नुपर्छ यहाँ त, धेरै बचेर हिँड्नुपर्छ यताउति।
अनि दाइले अहिलेसम्म म्याक्सिमम् कति केजीसम्म वेट बोक्नु भएको छ धेरैमा चाहिँ?
मैले चाहिँ अहिलेसम्म अब कति तपाईँको 1 क्विन्टल जति बोकेको छु, 100 केजी।
1 क्विन्टल।
हजुर अँ,
आमामामा, यो गल्दैन ज्यान, फलाम नै भइसक्यो होला दाइको ज्यान त है।
बहुत थाक्छ दाइ अघि हजुर, के गर्नु भएन।
अनि के अरे कति लिनुहुन्छ दाइ जस्तै ल्याएको लगाएको छ तपाईँहरूले?
यहाँबाट ल्याएको फिक्स रेट जस्तै अब तपाईँको तलबाट आएपछि 7-8 हजार लाग्छ, यहाँबाट जाँदाखेरि 6-7 हजार।
फिक्स चाहिँ छ क्या रेट जस्तो लाग्यो? हजुर, अनि त्यो पनि वजनमा डिपेन्ड होला नि त फेरि, बढी वजन हुनेलाई।
हजुर अँ, वजनमा बच्चाहरूको अब 8-10 हजार, बच्चाहरूको ठुलो मान्छेको 8-10 हजार हुन्छ, सानो बच्चाहरूको 2-3 हजार यस्तै छ।
हजुर, 3,000।
हजुर अँ,
6 महिना काम गरेर बाँकी 6 महिना नेपाल नै फर्किने हो।
हजुर अँ,
पुग्छ खाना यहाँबाट लगेकोले?
मजाले अब के पुग्नु त हल्का फुल्का त्यस्तै हो।
पुगिरहेछ अहिलेसम्म, अहिलेसम्म पुगिरहेछ जसो तसो है।
हजुर त्यही
ल ठिकै छ। दाइ हजुरको चाहिँ कता पर्यो घर?
मेरो पश्चिम कालीकोट कर्णाली प्रदेश।
अनि शुभ नाम हजुरको?
मेरो कले कुमाल हो।
तपाईँलाई केही भन्नु छ
भन्नु के नै छ हजुर, भन्नु हजुरहरूले देख्नु भएको छ त यहाँको अवस्था, भन्न केही नै छैन बाँकी।
है? आएर
हेर्नुहोस्
बस यो भिडियो हेरेर चाहिँ केही सुधार भइदियोस् भन्ने चाहना नेपालमा होइन
अब त्यस्तो त हेर्नुहोस्, अब पशुपतिनाथ हुन्, केदार बाबा हुन् यहाँ होइन, ऊ शिर हुन्, शिर भएको ठाउँमा के हालत छ, यहाँ पुज भएको ठाउँमा के हालत छ, त्यो त अब परिवर्तन हुनुपर्ने जरुरी हो।
है।
सनातन धर्ममा चाहिँ परिवर्तन हुनु जरुरी छ। हेर्नुहोस्,
सबै हाम्रो नेपाली नै हो नि त,
हजुर,
सब नेपाली नै हामी।
कालीकोट नै हो सबैजना
कालीकोट।
है? म्याक्सिमम् सुदूरपश्चिमको सबैजना हुनुहुन्छ है। ए
लगभग सुदूरपश्चिमकै भेटिन्छ तपाईँलाई यता यो काम गर्ने।
नेपालको झन्डा फहराउँदै आफ्नो देशको शान मान र नेपाली दाजु भाइहरूसँग हाई हेलो गर्दै हामी अब धेरै नै नजिक पुग्न थालिसक्यौँ बाबाको मन्दिरबाट। नेपाल हाम्रो नेपाली दाजुभाइहरू। दाइ एकचोटि जय नेपालको नारा लगाइदिने हो कि? जय नेपाल!
केदारनाथ धाममा 25,000को संख्याभन्दा बढी हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले श्रम गरिरहनु भएको छ। अबको 1 वा 2 वर्षमा केदारनाथ धाममा केबल कारको सुविधा पनि थपिँदैछ। एकचोटि हामीहरू अनुमान लगाउँ त यहाँनिर कार्यरत 25,000 भन्दा बढीको संख्यामा रहेको जनशक्ति यहाँनिर केबल कार सञ्चालनमा आइसकेपछि आफ्नो देश त अवश्य पनि फर्किनुहुन्छ र उहाँहरू हाम्रो देश फर्किसकेपछि उहाँहरूलाई रोजगारी प्रदान गर्नको लागि हामीहरूले आवश्यक पूर्वाधार निर्माण गरेका छौँ त? के हाम्रो जनशक्तिहरूलाई आफ्नै देशमा ल्याएर रोजगारी प्रदान गर्न सक्छौँ? हाम्रो देशको सरकार र विभिन्न मन्त्रीहरूले चाहिँ एउटा मनन के गर्नुपर्दछ भन्दा त्यहाँनिर कार्यरत नेपालीहरू केबल कारको सुविधा सञ्चालनमा आइसकेपछि उहाँहरूलाई रोजीरोटी टार्न पनि साह्रै गाह्रो हुन्छ। त्यो स्थितिमा उहाँहरूलाई आफ्नै देशमा ल्याएर यहीँनिर केही सानोतिनो रोजगारी प्रदान गर्न सकेमा उहाँहरूको घर परिवार पनि चल्थ्यो होला। आशा गरौँ पक्कै पनि हाम्रो सरकारले यो विषयमा केही सोच्नुहुन्छ भनेर।